सबैलाई नमस्कार दर्शकवृन्द, म नारायण शिवकोटी, झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 10 मा आएको छु। म यति बेला श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा यही चैत 27 गते एकजना 13 वर्षको बालकले अकालमा ज्यान गुमाउनु पर्यो। के कारणले ज्यान गुमाउनु पर्यो त यो विषयमा प्रहरीहरू अनुसन्धानमा लाग्नु भएको छ। दुर्गापुर घर भएका उत्सव गौतमको बिहान 6:45 मृत्यु भएको जानकारी यहाँ बस्नुहुने महानुभावहरूले जानकारी दिनुभएको छ। आखिर के कारणले यो बालकको अकालमा ज्यान गयो त यो विषयमा सम्बन्धित निकायले सूक्ष्म अनुसन्धान गर्न नितान्त जरुरी र आवश्यक रहेको छ। यो विद्यालयमा सरकारी तौरबाट आवश्यक यो विद्यालय सञ्चालन गर्नका लागि सहयोगहरू प्राप्त हुने यसै विद्यालयमा काम गर्नुहुने महानुभावहरूले बताउनु भएको छ। हरेक सरकारी विद्यालय हुन् या निजी विद्यालय, सबै विद्यालयहरूमा सीसीटीभी फुटेज क्यामेरा पनि राख्न आवश्यक रहेको छ। यदि यो विद्यालयमा पनि सीसीटीभी फुटेज क्यामेरा थियो भने के कारणले बालकको मृत्यु भयो भन्ने कुराका प्रमाणहरू सीसीटीभी फुटेज क्यामेराले देखाउने थियो र आम समुदायलाई घटनाको अनुसन्धान गर्न थप प्रमाण भेटिन सक्थ्यो। तर यहाँ सीसीटीभी फुटेज क्यामेरा नहुँदा घटना रहस्यमय बनेको छ। झापा न्युज टिभीमा हामीले दुःखद खबर देखेपछि यहाँ आज स्थलगत रिपोर्टिङका लागि आएका छौँ। तपाईँका गाउँघर समुदायमा पनि नानीबाबुहरूलाई होस्टेल, छात्रावास तथा विद्यालयमा राख्नु भइरहेको छ भने आफ्ना नानीबाबुहरूको स्वास्थ्य के छ यो विषयमा पनि तपाईँले गहिरो रूपमा अनुसन्धान गरी आफ्ना नानीबाबुको जानकारी लिन भने ढिला नगर्नुहोला। साँझ पनि झमक्क पर्न लागेको छ। वरपरको वातावरण यस्तो देखिएको छ। स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकारका हरेक निकायलाई, चाहे संस्कृत विश्वविद्यालयहरू नै किन नहुन्, चाहे निजी विद्यालयहरू नै किन नहुन्, हरेक विद्यालयका हरेक क्षेत्रको दृश्यलाई कैद गर्न सक्ने सीसीटीभी फुटेज क्यामेराको व्यवस्थापन गर्न अहिलेको समयमा ढिलो भइसकेको छ। यसतर्फ सबैको सधैँ सधैँका लागि समयमै ध्यान पुग्न आवश्यक रहेको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रम दुःखद खबर लिएर म हाजिर भइसकेको छु। उत्सव गौतमको चैत 27 गते 6:45 के कारणले निधन भयो यो विषयमा छात्रावासमा पढ्नुहुने विद्यार्थी भाइहरूसँग पनि आजको कार्यक्रममा म जानकारी लिनेछु। एकैछिनको समय पछाडि यहाँ देख्न सक्नुहुन्छ कतिवटा विद्यालयका कक्षा कोठा रहेका छन्, देखाउँछौँ। 1 2 3 4 5 6 7 8, तल तलमा 8वटा, 1 2 3 4 5 6 7 8, 8 9वटा क्लासहरू रहेका छन्। र जहाँ भाइको दुःखद अवस्थामा निधन भएको अवस्थामा चाहिँ यहाँ देख्न सक्नुहुन्छ माथिपट्टि मन्दिरको चुचुरो जस्तो रहेको छ, त्यहाँभित्र चाहिँ लास भेटिएको थियो। यो के कारणले मृत्यु भयो यो विषयमा हामी अनभिज्ञ रहेका छौँ र यहाँ गुरुकुल शिक्षामा पढ्नुहुने सँगै बस्नुहुने ससाना विद्यार्थी भाइहरूसँग गरेको कुराकानीलाई आजको कार्यक्रममा म देखाउनेछु।